के भयो विशेष चाहिँ यो खालको खानेपानीबाट अगाडिको समितिमा गृह कार्य के थियो, अब हामी लगभग 6-7 महिना भयो हाम्रै आफ्नो तरिकाले समस्याहरू झेल्दै हामी आफै सरकारी सँगसँगै सम्बन्धित निकायसँग लाग्दै सल्लाह लिँदै हामी आफै खट्दै गयौँ। समस्याहरू पनि अब एकपल्ट कम्तीमा बृहत् कार्यक्रम गर्दाखेरि एकपल्ट टोल समिति अथवा वडाको जनप्रतिनिधि अध्यक्ष लगायत सम्पूर्ण रोबर उपभोक्तावासी वडावासीबाट के कुराहरू आउँछन्, कसरी जाने भन्ने कुराहरू त्यहाँ आउँछ। त्यो एउटा अन्तर्क्रिया गरेपछि चाहिँ अब हामी आगामी दिनमा चाहिँ समस्याहरू एउटा हामी रेगुलर बसेर अनि त्यसलाई चाहिँ हामी व्यापक तरिकाले तपाईँहरूलाई जानकारी गराउँछौँ। र विशेष गरेर आनन्द सरलाई धन्यवाद जिल्ला सल्लाह दिनुभएकोमा। र यस विषयमा अब वडा अध्यक्षज्यूबाट सबै कुरा समेटेर सल्लाह सुझाव अथवा उहाँले हामीलाई पूर्ण रूपमा सहयोग गरिरहेका छन् खानेपानीलाई। त्यही कुरा म प्रश्न पारिदिन्छु।
सर्वप्रथम म क्षमा माग्छु, म अलिक यो खुट्टाको अस्पतालले गर्दा बसेरै बोल्छु। सम्पूर्ण खानेपानीका अध्यक्षका टिम, पुरानो खानेपानीबाट निरन्तर खटिराख्नु हुने विश्वराज कार्कीज्यू, सम्पूर्ण टिएलओ अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण गाउँमा के काम भइरहेछ भन्ने कुराको चासो राख्ने मेरा गाउँका बासिन्दाहरू सबैमा वडा अध्यक्षको तर्फबाट अथवा वडाको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। अघि हाम्रो धनबहादुर दाइले भन्नुभयो हिजोको समितिको जस्तो नहोस्। हिजो एकजना समितिमा खानेपानी खटेका थिए, एकजना मात्रै मान्छे खानेपानीमा निरन्तर खटिरहेको थियो, त्यही पनि उहाँलाई दोष मात्रै आएको थियो। त्यो कुरा मलाई पनि थुप्रो आयो, सुनाउनु भयो साथीभाइहरूले, तर ठ्याक्कै त्यो ठाउँमा जडमा नपुगिकन कसैले काहीँ पनि बोल्न मिल्दैन, हचुवाको भरमा तपाईँ हामीले बोल्न मिल्दैन। जिम्मेवारी पदमा होस् अथवा गाउँको सामान्य जिम्मेवारी पदमा हिँडेको व्यक्तिले कसैको बारेमा त्यस्तो कुरा बोल्न मिल्दैन। मलाई धेरै कुरा त्यस्ता कुराहरू आए, खानेपानीको चुनावमा पनि आए। मैले दाइलाई के भनेको थिएँ विचार भने, दाजु तपाईँ सहमति हुन्छ भने मेरो तपाईँलाई नै अध्यक्षता, चुनाव लड्नुपर्छ भने मलाई हिजो चुनावमा कहाँ थापेको भाइ छ मैले उसैलाई सहमति दिनुपर्छ। त्यसै कारणले म चुनावमा मेरो पूर्ण रूपमा मेरो दाजुभाइलाई समर्थन छ भनेर हामीले एउटा सहमति भएको थियो क्या। उहाँलाई हामीले अध्यक्ष स्वीकारेको हो। अहिले खानेपानीको सचिव पदम बहादुर पौडेल हाम्रो समिति खनामा हामी बसेरै चुनावमा नभिने यसरी यसरी बाँडेर पद बाँडेर बसौँ, हाम्रै खानेपानी हो, हामीले पनि खुवाउनुपर्छ भन्यौँ हामीले एक चरणमा। तर सहमति मिलेन, चुनाव हार्नु हुँदैन। दाइ गाउँको तरिकासँग तपाईँ धेरै कुरा जान्नुभएको छ, धेरै कुरा सिक्नुभएको छ। त्यो सिकाउनु तपाईँले कत्रा कत्रा तपाईँको पार्टीमा आज मिल्छन्, भोलि तपाईँहरू काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे, एमालेलाई साथ दियो, फेरि तपाईँको काम एमालेलाई छोड्यो, फेरि त्यही ठाउँमा आयो। त्यसै कारण हामीले सानातिना कुरामा अल्झिनु हुँदैन नि त गाउँको विकासको लागि। विष्णुदाईलाई हामीले यो टिममा ल्याउनलाई आउनुभयो, अहिले कति राम्रो तरिकाले पहिलेका टिमहरूले काहीँ पाइप तानेको देख्नुभयो तपाईँहरूले, काहीँ केही बाटोमा काम गरेको देख्नुभएको थियो? चाहे अहिले पानी पर्याप्त रूपमा हामीसँग आएको होस् या नआओस्, हामी गाउँमा एकट्ठा भएर मिलेर काम गर्नुपर्छ। विरोध गर्ने मान्छे कति हुन्छ हुँदैन, भूपेन्द्रले के गरेर यो गर्छ भन्ने पनि हुन्छ मान्छेहरू। तर आएर हेर्नु न त यहाँ हामीले गरेका कामहरू, नीति बनाउनु ठुलो कुरो, नीति नियम बनाउनु ठुलो कुरो, पालना गर्नु ठुलो कुरो। यहाँ तपाईँको यही वडामा वडा सदस्यहरू मिटिङमा मात्रै उपस्थित हुनुहुन्छ। मैले 4जना वडा सदस्य कन्टिन्यू महिनै महिनैमा भरि आउनुहुन्छ, सरकारी बिदा बाहेक अनिवार्य रूपमा उपस्थित हुनुहुन्छ। त्यसै कारणले हाम्रो जुन खानेपानीको टिम छ अहिले, त्यो टिमले पर्याप्त रूपमा काम गरेको छ। हामी छक्क परेको छौँ। तपाईँको अध्यक्षको सहितको टिम हामी बिचमा लिएर हामी खानेपानी डिभिजन कार्यालय गयौँ। खानेपानीको अध्यक्ष त उपस्थित नै भएको थिएन कहिले पनि भन्नु लाग्यो। भनेपछि हामी कस्तो काम गरेर पछाडि आएर त्यत्रो वर्ष होला, हामी अन्यलमा थियौँ क्या। अब हुन्छ हुन्छ भने पछि भयो, गर्नुपर्छ क्या तपाईँहरूले, गर्दा भयो त। हामी गएको भोलिपल्टै आएको तपाईँको डिभिजन कार्यालयको मान्छे। त्यसको एक डेढ महिनापछि खानेपानीको समय सुरु भयो। अब हामीलाई त्यति साह्रो पानीको आवश्यकता पर्दैन। किन भन्नुहुन्छ भने हाम्रा डिप बोरिङहरू जति पनि डिप बोरिङ छन् त्यो खानेपानी मार्फत चल्नुपर्ने छ र वडाले संरक्षण त्यसलाई गर्नुपर्दछ। अबका फेरि हामी डिप बोरिङहरू जति ल्याउँछौँ ती डिप बोरिङलाई त्यहीँका उपभोक्ता समितिले मेरो भनौँ भने त्यो सम्भावना हुन्छ। राज्यको दायित्व सरकारको लगानी कति परेको छ त्यो वरिपरि जस्तो मेरो घरमा निक्छ त्यो वरिपरि मेरो मात्रै हुन्छ भन्नु मैले भन्न मिल्छ, एउटा समिति बनेको उसले। तपाईँहरूले यो कुरा पस्याउनु पर्छ। हेर्नु, आम उपभोक्ताको 6 नम्बरभरिको पानी हो, 6 नम्बरभरिका मान्छेले त्यो पानी सदुपयोग गरेर खान पाउनुपर्छ। त्यसै कारणले हामीसँग जति भएका डिप बोरिङ अब आउने डिप बोरिङ पनि पूर्ण रूपमा एउटा समिति खडा गरेर अहिले पनि खानेपानीको सबै गाउँका डिप बोरिङको जिम्मा लिनुपर्छ। र खानेपानीका कर्मचारीले के गर्नुपर्छ भने मलाई कसैले भन्दैमा पालो मिचेर पानी पठाइदिनु हुँदैन। मेरोमा पानी आएको छैन, 2 घन्टा चाहिँ मलाई छोडिदियो भनेर पालो मिचेर पठाइदिनु हुँदैन।
सिस्टम एउटा सिस्टममा जानु, रुल्स बनाउनु एउटा त्यो रुल्समा चल्नु छ क्या। अघि सूर्य घिमिरेले भने जस्तो हामी समिति छ पानीको, हामी जानु के जरुरत छ भने सबै गाउँले भन्छन् भन्ने कुरा त्यही नै हो। हाम्रो आवश्यकतै पर्दैन। खानेपानीको टिम छ, खानेपानीले गर्छ भन्दा हिजो तपाईँको खानेपानीको खोल्ने बन्द गर्ने तपाईँहरू साथ धेरैलाई याद पनि होला, पोखरेल बाबु हुनुहुन्थ्यो, त्यतिखेर 5-5 रुपियाँ घरमा उठाउनुहुन्थ्यो पानीको। त्यो 5-5 रुपियाँले पनि चलेको थियो नि त हाम्रो खानेपानी। आज आएर 50 रुपियाँ एउटा मिटरको तपाईँको एउटा हामीले जुन दर रेट राखेको छ, त्यो 50 रुपियाँ भनेको 1000 900 अथवा 1000 घर हुँदाको अवस्था हो। र खानेपानी टिमले हामी कसरी सक्षम भएर चल्न सक्छौँ, भोलिका दिन बिग्रिँदा त्यो चाहिँ पाएको हामी कसरी भर्ती गर्न सक्छौँ त, त्यो एउटा ध्यान दिनुपर्छ क्या हामीले। खानेपानी बिग्रिने बित्तिकै नगर वडाबाट, नगरबाट, प्रदेशबाट, केन्द्रबाट पैसा आउने सम्भावना छ छैन। र त्यो कुरा बुझेर आफूले आफ्नो आफ्नो कोषमा कति पैसा लगेर हामी तुरन्त भोलिपल्ट बिग्रियो भने जनतालाई पानी खुवाउन सक्छौँ भन्ने एउटा लक्ष्य लिनुपर्छ क्या। पानीको महसुल बढ्यो भने मलाई फल्लाले के भन्ला, त्यसले के भन्ला, फल्लो पार्टीका मान्छेले के भन्ला, भोलिका दिन मेरो भोट घट्ला, यो गर्ला भन्ने होइन। आफूले खानेपानी म जनतालाई कसरी सफल तरिकाले खानेपानी खुवाउँछु, सक्षम तरिकाले शुद्ध खानेपानी खुवाउँछु भने त्यो सोच्नुपर्छ हामीले। हामीले हाम्रो दुई चारजना मान्छे रिसाउँछ होला, खानेपानीको महसुल बढाउँदाखेरि घटाउँदाखेरि दुई चारजना खुसी हुन्छ होला भन्ने त्यो हिसाब होइन। म त्यो उसमा खानेपानीमा बसेर म कुनै पनि सङ्घ संस्थामा बसेर मेरो दायित्व कति छ त, मैले कति दायित्व बोध गरेको छु, मैले त्यो सङ्घ संस्थामा बसेर कति चाहिँ दायित्व बोध गरेर मैले त्यो सफल बनाएको छु त्यो मेरो सङ्घ संस्था भन्ने त्यो सोच्न चाहिँ अनिवार्य हुन्छ क्या। कसले के भन्छ भन्ने हिसाबले जानु हुँदैन। भोलि अब 50 रुपियाँ भयो जस्तो यो अहिले साथै नेपालको इतिहासमै यो हाम्रो खानेपानी सर्छ हेर्नु, हामी बिहान बेलुका तपाईँको रक्सी खाएर चाहिँ घरमा झैझगडा गर्न सक्छौँ, अनि एक बोतल पानी त्यही रक्सी खाएको झोलामा तपाईँले 50 रुपियाँ हालेर किन्न सक्छौँ, खान सक्छौँ। हाम्रो खानेपानीको शुद्धताको लागि हामी पैसा तिर्न सक्छौँ न, त्यो प्रश्न चिन्ह खडा हुन्छ क्या हाम्रो। त्यसै कारणले हामीले फल्लो मान्छेले यसो भन्ला अहिले 50 रुपियाँ त 100 रुपियाँ 150 रुपियाँ त घटाउँला के भन्ला, कति हाम्रो जम्मा गर्छ त्यो हिसाबले होइन। हामीले चाहिँ दीर्घकालीन हिसाबले कसरी काम गर्न सक्छौँ त्यो चाहिँ योजना ल्याउनुपर्छ हामीले क्या। हामीले कर्मचारीको तलब खुवाउन सकेका छौँ छैनौँ, बिग्रिँदा तुरन्त बनाउन सकेका छौँ छैनौँ, त्यो तपाईँले खाका पेस गर्नु न। निरन्तर तपाईँहरूले जनताले के भन्छन् भनेर होइन, खानेपानीले आफ्नो कार्यकालमा कसरी सफा पानी खुवाउन सक्छ भन्ने कुराको हेलका राख्नु र हरेक कुराको पारदर्शी महिना महिनै पछि तपाईँहरूले आफ्नो डाटा पेस गरिदिनुहोस्, महिनै पछि चोक चोकमा तपाईँले टाँसिदिनुहोस्। अहिले तपाईँको डिजिटल युग भए पनि मान्छेले बेसी तपाईँ मोबाइल चलाउने ओर्ने मान्छेको अहिले त गाउँमा कमै छ नि त, तपाईँले चोक चोकमा राखिदिनुहोस्। वर्षेनी तपाईँको साधारण सभा गर्नुहोस्, आय व्यय प्रस्तुत गर्नुहोस्। पहिलेको खानेपानीकोले पनि तपाईँको त आय व्यय प्रस्तुत नगरेर त त्यो झमेला परेको, कति पैसा थियो, के थियो, कसरी काम गरेको थिएँ भन्ने खालेको कुराको प्रस्तुत नगरेर मात्रै उहाँहरू पछि पर्नु भएको र त्यति साह्रो उहाँले त्यो गैर जिम्मेवार तरिकाले काम त गर्नुभएको थिएन, मात्रै हिसाब पारदर्शी नभएको त हो। हामीले प्रत्येक भएका कुरालाई पारदर्शी गर्ने, कसैको पनि तपाईँको त बाहिरको मान्छेलाई हामीले हेर्न, किनकि यहीँका मान्छेले मात्रै हेरेर होइन नि त, बाहिरका मान्छेले पानबारीको खानेपानी उपभोक्ता समिति कस्तो छ के छ भन्ने खालको एउटा म्यासेज आउँछ क्या। डिप बोरिङहरू जस्तो यो डिप बोरिङलाई तपाईँ हामीले धेरै खर्च गऱ्यौँ, फेरि पनि यसलाई खर्च गर्नुपर्छ हामीले। भोलि खानेपानीमा अलिकति जम्मा भएछ भने सबै डिप बोरिङ उसले सञ्चालन गर्न सक्छ नि त। त्यो डिप बोरिङ अब तपाईँको अहिले 2.5-3 लाख रुपियाँ हामीले खर्च गऱ्यौँ, त्यही पनि तपाईँ हाम्रो त्यो तल त्यो जाली चाहिँ तालिएको लागेको छ हामीले। अब फेरि नयाँ बजेटलाई पर्खिनुपर्छ। जस्तो अहिले हामीसँग खानेपानीको पैसा थियो भने त्यो डिप बोरिङ हामी सञ्चालन गर्न सक्थ्यौँ क्या, त्यो डिप बोरिङ सञ्चालन गर्न सकेनौँ। र कर्मचारीको सञ्चय कोष अघि विजयले भन्नुभयो, कर्मचारीको सञ्चय कोष गर्नलाई स्थायी जागिरी स्थायी हुनुपर्छ, त्यसको लागि विधान हामीले तयार पारेका छैन, त्यो विधानमा जानुपर्छ। वृक्षारोपण सम्बन्धी सबैजनाले भन्नुभयो, हाम्रो खानेपानीका मुहानमा हामीले ठुला तपाईँको त्यो बिरुवा नगरेर बारेमा हरियो हुने बिरुवा चाहिँ हामीले रोप्नुपर्ने छ। बारेमा हरियो हुने बिरुवा रोपिएछ भने चाहिँ किनकि त्यो ठाउँ सुक्खा हुन दिँदैन। त्यो ठाउँ जस्तो अब हामीले कपुरका बिरुवाहरू बारेमा हरियो हुन्छ, कपुरका बिरुवा रोपेर हामी संरक्षण गर्ने। जस्तो हामीले जुन खानेपानीको त्यो अहिले जुन हाम्रो तल तपाईँको पुरानो ठाउँमा हामीले जुन अहिले खाली राखेको छौँ त्यसलाई घेरेर चाबी लाउने सिस्टम एउटा
यो पुगेर भित्र छ, भित्र छ कुर्सी। ल्याइदिनु न, बस्नुहुन्छ होला त्यो नदेखेको होला क्या।
मनोज अङ्कलले भने जस्तो हाम्रो खानेपानीका मुहान सुरक्षित मुहान छैन, त्यसलाई सुरक्षित कसरी बनाउने त्यतातिर हामीले ध्यान दिनुपर्छ।
दुई तिनवटा ल्याउनु न देखेको।
श्रमदान सम्बन्धमा श्रमदान त अब एउटा तपाईँको मेयरले एउटा सिस्टम पनि बसाउनु भएको छ श्रमदान गर्ने भनेर, तर हामी गाउँका बासिन्दाहरू सबै आफ्नै जिम्मेवारी हिसाबले काम गरेर आफ्ना छोराछोरी पाल्न सक्ने अवस्था पनि छैन, त्यो तरिकाले उर्दी गरेर तपाईँ हामी लान सक्ने अवस्था पनि छैन। त्यसै कारणले हामीले श्रमदान त सबैलाई गर्न मन हुन्छ, त्यहाँ तपाईँको अहिलेको श्रमदानको तपाईँको त्यो श्रमदानमा पनि कस्तो भएको छ भने पैसाको लेनदेनको कुरा निक्लिन थालिरहेको छ। भोलि त्यो हामीले निक्लिने अवस्था हाम्रो गाउँमा, किनकि हामी त तपाईँको श्रमदान गरेर पनि अहिले तपाईँको त्यो खोलाको त्यो समूहले हामीले गर्न सक्ने अवस्था छैन, किनकि मेसिनले तपाईँको त्यत्रो दिन लाग्यो खोल्नलाई भने त्यो अवस्था थिएन र हामीलाई त तपाईँको आर्थिक अवस्थाकै जरुरत थियो। भन तपाईँको तुरुन्तै अब सङ्घले तपाईँको त्यो खानेपानीको चासो राखेर गरेर त्यही हाम्रो ठुलो उपलब्धि हो। कार्यविवरण म त्यसमा भनेको तपाईँले त पेस गरिहाल्नुहुन्छ। मासिक सरसफाइ कार्यक्रम भनेको टिएलओको, अब टिएलओको धेरै जिम्मेवारी छ। यहाँ तपाईँको 5 वर्ष टिएलओलाई अन्धकारमा राखेको छ। टिएलओ भनेको यस्तो संस्था हो तपाईँको वडा अध्यक्षको त त्यो तपाईँको पेन चलाउने मात्रै काम हुन्छ, सबै काम उहाँहरूकै हो। सरसफाइदेखि लिएर टोलमा भएका तपाईँको मात्रै 20 वर्षदेखि मुनिका बालबालिकाको विवाहमा हामी चासो राख्न मिल्दैन, टोल विकासले चासो राख्न मिल्दैन। तपाईँको बलात्कारको केसमा न हामीले चासो राख्न मिल्छ न टोल विकास संस्थाले चासो राख्न मिल्छ। सबै कुराहरू टोल विकास संस्थाले गर्दछ। खानेपानीको अवस्था कस्तो छ, त्यहाँ तपाईँको शिक्षक, तपाईँको टोल विकास शिक्षक कति छन्, इन्जिनियर कति छन्, डाक्टर कति छन्, उहाँहरूको भूमिका के छ, टोलमा भएका तपाईँको लागु औषध सम्बन्धीको कार्यक्रममा टोल विकास संस्थाको अध्यक्षको पूर्ण रूपमा जिम्मेवारी लिएर काम गर्नुपर्दछ। त्यहाँका बाटाघाटाको सम्बन्धी राज्यको नीति के छ र वडाको तपाईँ स्थानीय तहको राज्य नीति के छ, त्यो सबै कुराहरू टोल विकास संस्थामा थाहा हुन्छ। हाम्रो वास्तवमा केही पनि होइन, हामी अध्यक्षले चाहिँ एउटा नीति बनाइदिने मात्रै रहेछ क्या काम। र बजेटको लागि नगर प्रदेशले तलब गर्दछ वडा अध्यक्ष त्यति मात्रै रहेछ। टिएलओले गर्नुपर्ने उसको तपाईँको टोलभरि 4वटा कुनामा यो टोल विकास संस्थादेखि यो टोल विकास संस्थाको दूरी यति छ, यहाँ यति बालबालिका छन्, यहाँ तपाईँको युवा यति छन्, यहाँ ज्येष्ठ नागरिक यति छन्, दीर्घरोगी यति छन्, दबाई उपचारै गर्न सक्ने अवस्थाका मान्छे यति छन् भनेर टिएलओको तपाईँको पूर्ण रूपमा बोर्ड हुँदो रहेछ क्या एउटा। हाम्रा तपाईँको 5 वर्ष तपाईँको प्रश्न देख्नुभएको छ कुराहरू त्यो रहेछ। हाम्रो टोल विकास संस्थाको पूर्ण अधिकार तपाईँको हामी आकाशै तपाईँलाई पेस गर्छौँ। नयाँ टिएलओलाई हामी तपाईँको परिचयात्मक कार्यक्रम पनि गरिन्छ। त्यो कार्यक्रममा तपाईँहरूले आफ्नै जिम्मेवारी भएर हाम्रो आफ्नो क्षेत्रभित्र आफ्नो अधिकार के रहेछ भन्ने कुराहरू तपाईँले सबै आफै गर्न सक्नुहुन्छ। त्यसै कारणले अब आउने टिएलओले शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी सबै जिम्मेवारी वडासँग समन्वय गरेर, तपाईँको नगरसँग समन्वय गरेर उहाँहरूले अध्यक्ष त्यो डिल गर्न सक्नुहुन्छ। यहाँ त तपाईँको के छ, वडा अध्यक्ष मात्रै ठुलो बनाएको छ तपाईँले। अहिले सदस्यहरूको जिम्मेवारी सबै पूर्ण रूपमा दिएको छ। मात्रै मलाई तपाईँको रातो कलम चलाउन दिएको छ। उहाँहरूलाई पनि मैले काम सिक्नुहुन्छ भनेर धेरै तपाईँको मैले उहाँहरूलाई कार्यवाहक अध्यक्ष दिएको छु। किनकि भोलिका दिनमा उहाँहरू पनि हुनुहुन्छ होला जनप्रतिनिधि, एकजना एकजना आउँछन् होला। त्यसै कारणले हामीले म ठुलो मान्छे हो यहाँ भनौँ भने काम हुँदैन। हेर्नु, सबैले बराबर रूपले काम बाँड्यो भने काम हुन्छ। हेर्नुहोस्, बिगरेरै तपाईँ सम्झिनुहोस् न, उहाँका पार्टीको मान्छेले कति गाली गरेको छ मलाई, हारे चुनाव हारो गयो भनेर, तर म ढोक्छु उहाँलाई त। हरेक काममा गाउँको काममा सघाउनु भएको छ। उहाँसँगै चुनाव लडेका साथीहरू कहाँ छन्? कोही छन्? कोही छैन नि त। निस्वार्थ आफ्नो उहाँको के बसी बसी उहाँको प्रोपर्टीले खाना भ्याउँछ त, किन हामी त्यहाँ हिँड्नु पर्ने, टाटा गाउँमा हिँड्नु पर्ने जरुरत त छैन होला। त्यसै कारणले हामीले मिल्यौँ भने हाम्रो काम गाउँ बन्छ, मिल्यौँ र कुरा काट्यौँ भने हामी त्यही स्थितिमा हुन्छौँ, त्यही लेभलमा हुन्छौँ। कुरा काट्ने मान्छे कस्ता हुन्छन् के हुन्छन् आफूले विचार गर्नु। र हाम्रो खानेपानीमा महसुल बढाउँदा कसैले के भन्छ भन्ने हिसाबले स्वच्छ पानी खुवाउनुहोस् न। तपाईँको त्यही तेरा पानी भन्छ 50,000 तिरेको मैले एउटा मिटरको लागि। म त्यही तपाईँको के अरे त्यत्रो कृषि भ्रमण गरेर बसेको मान्छे, म 50,000 तिर्ने मान्छे म आफै मिटर मैले आफै खनेर पाइप गाडेको गर्दा तपाईँको 60,000 भन्दा बेसी भरेको छ। त्यस कारण कसले के भन्छ होइन, म राम्रो काम गर्छु, राम्रो पानी खुवाउँछु भन्ने लाग्नुहोस्। खानेपानीलाई मेरो यही शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।